21औं शताब्दी होइन, 22औं शताब्दीलाई टार्गेट गरेर हामीले प्रविधि मैत्री, प्रविधि सुहाउँदो शिक्षा प्रणाली र त्यो प्रविधि सुहाउँदो शिक्षा प्रणालीमा काम गर्ने सबै श्रमजीवीलाई एउटै डोरीमा बाँध्ने खालको नीति आउनुपर्छ। त्यसले यहाँ के भाष्य सिर्जना गर्यो भने ओहो, 18-19 थरी शिक्षक छन्, अब एउटै थरी थायी शिक्षक बनाउनुपर्छ, अस्थायीलाई पनि आन्तरिक बनाउनुपर्छ भन्ने लाइनमा एउटा बहस चलेछ। फेरि यदि 18-19 थरीका शिक्षक कर्मचारीहरू एउटै थरी बनेर शिक्षामा उन्नयन हुने हो भने त त्यो थायी शिक्षकले पढाइराखेका ती विद्यार्थी पो राम्रा हुनुपर्थ्यो, ती थायी शिक्षकले बनाएका विद्यालय पो राम्रा हुनुपर्थ्यो। तर यहाँ त अस्थायीले पढाएका, बाल विकासले पढाएका विद्यालय के अरे हाम्रो चाहिँ शिक्षण सिकाइ अनुदानले पढाएका विद्यार्थी किन राम्रा हुन्छन्? प्रश्न गरेँ मैले। थायित्वले शिक्षामा सुधार हुँदैन। शिक्षामा सुधार गर्नका लागि कर्मजीवी नीति ल्याउनुपर्छ। हामी अहिलेसम्म श्रमजीवी भनिराखेका छौँ, अब कर्मजीवी काम गर्ने नीति ल्याउनुपर्छ। काम गर्ने नीति ल्याउने के त भन्दा मलाई प्रश्न गर्दाखेरि मैले एउटा कन्सेप्ट राखेको थिएँ, मैले खुल्ला रूपमा यहाँ भनिदिन्छु। थायी अस्थायी सबैको बिना कारण जागिर खान नपाउने, तर कामका आधारमा मूल्याङ्कन गरिनु एउटा नीति ल्याउनुपर्छ। निश्चित अवधि तोकेर 5 वर्ष, 7 वर्ष, 10 वर्ष यो अन्तरालमा अपडेटेड हुनुपर्छ। उहाँहरूले ल्याउने शैक्षिक उपलब्धि, उहाँहरूका चाहिँ कक्षा कोठामा भएका पर्फर्मेन्सहरू, यी सबैको मूल्याङ्कन गर्ने एउटा पाटो बनाउनुपर्छ। त्यो पाटो भने अस्थायी शिक्षक कर्मचारीहरूका लागि मात्र होइन, थायीलाई पनि त्यसैमा बाँध्न पर्छ। थायी भएपछि हाम्रो सायद जागिर 60 वर्ष उमेर सदासम्म कसैले हटाउन सक्दैन। अस्थायी हुँदा आज हो कि भोलि हो भन्ने स्थिति सिर्जना हुनु हुँदैन। दुईटा कुराको बिचबाट जब नीति बन्छ तब मात्रै देशको शिक्षा सुधार हुन्छ भनेर मैले एउटा सुझाव पेश गरेको थिएँ। अलि फ्याक्टमा कुरा गरेको थिएँ, लामो हुन गयो, त्यो भएर मैले अब यसलाई छोट्याएँ। यो कुरालाई उहाँहरूले एक्सेप्ट गरेर त्यसपछिको सुझाव पत्रमा शिक्षा मन्त्रालयमा जाने सुझाव पत्र जो शैक्षिक अभियन्ताको तर्फबाट गएको छ त्यो एकदमै सराहनीय छ। हामीले त्यसलाई अनुसरण गरेका छौँ। तर शिक्षा मन्त्रालय त्यसलाई अब चाहिँ कानुनमा ढाल्न सक्छ कि सक्दैन, ऐनमा त्यो चिज ल्याउन सक्छ कि सक्दैन भन्ने कुरा प्रतीक्षाको कुरा छ। त्यसकारण त्यो चिजलाई पुरा गराउनका निम्ति हामीले यो नयाँ नयाँ अब नेपाल अस्थायी शिक्षक कर्मचारी महासङ्घ गठन गरेका छौँ। हामी अब हिजो नेपाल शिक्षक महासङ्घ भनेर डिलिङ गर्न जाने, वार्ता संवाद गर्न जाने र हाम्रा माग मुद्दाहरू विचारहरू नसुन्ने एक खालको परिस्थिति थियो। त्यो परिस्थितिलाई हामीले अब उहाँहरूको थायीको छुट्टै महासङ्घ बनाउनुहोस् उहाँहरूले, हामीलाई सरकार भएन। तर हामी जो 17, 18, 19 थरीका अस्थायी प्रकृतिका शिक्षक कर्मचारीहरू छौँ, हामी एक ठाउँमा आएर हाम्रो महासङ्घ अलग बन्छ, अलग बनाउँदैछौँ, यही सन्देश दिन चाहन्छौँ। र समग्रमा अस्थायी प्रकृतिका शिक्षकहरूको डिलिङ अब शिक्षक महासङ्घ बनाउँदो त्यो पुरानो महासङ्घले गर्न पाउँदैन। यहीँबाट हामी च्यालेन्ज गर्न चाहन्छौँ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।